र नमस्कार दर्शक महानुभावहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। देश परदेशमा रहेर यो भिडियो हेर्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म घुमफिर हो, घुम्ने डुल्ने हो। यति बेला श्रम संस्कृति पार्कमा छु। यो धरान स्थित श्रम संस्कृति पार्क हो। आज यहाँ श्रमदान भइरहेको छ। श्रमदान के को लागि भइरहेको छ भन्दाखेरि यतापट्टि धरान 13 पर्छ। धरान 13मा यो रक गार्डन छ। श्रम संस्कृति पार्कभित्र यो रक गार्डनलाई बचाउनको लागि भने चाहिँ यहाँको ढुङ्गा बोकेर तल लगिँदैछ, जसले चाहिँ यो रक गार्डनलाई क्षति पुर्याउन सक्ने भयो यो खोलाले। यो खोलाको बाढी बढ्यो भने यतैबाट आउँछ। यहाँ तटबन्ध गरिएको छ, माथि जाली भरिएर यसरी यहाँ चिल्ड्रेन पार्क छ। यसरी यो काम भइरहेको छ। यो चाहिँ यसलाई बचाउनको लागि, खासमा रक गार्डनलाई बचाउनको लागि चाहिँ यो श्रमदान भइरहेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया जानकारी गराइदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। यसरी चाहिँ बिहानै 7:30 हुन लागेको छ। यति बेला श्रमदान बृहत भइरहेको छ यहाँनिर। दर्शक महानुभावहरू, ढुङ्गा बोक्ने काम भइरहेको छ रक गार्डनलाई बचाउनको लागि। यहाँनिर बिहान 6 बजेदेखि नै गर्नुपर्ने भनेर मेयर साहबले सूचना आह्वान गर्नुभएको थियो, त्यो अनुसारले यो काम भइरहेको छ दर्शक महानुभावहरू। धरानमा स्वतन्त्रका मेयर हर्कराज राई हर्क साम्पाङ आइसकेपछि विभिन्न किसिमका हजुर गतिविधि भइरहेका छन्। त्यो विभिन्न गतिविधिहरूमध्ये यो श्रम संस्कृति पार्क पनि एउटा गौरवको योजना हो, जसले चाहिँ दिनौँ लाखौँ रुपियाँ चाहिँ धरान उपमहानगरलाई आय स्रोत थपिरहेको छ, आम्दानीको स्रोत बनिरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छँदैछ, तपाईँले देख्नुभएको छ। मैले मर्निङ दाजु, नमस्कार, नमस्कार। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। विभिन्न किसिमका यी गौरवका योजनाहरूमध्ये यो पनि एउटा हो। यो काम
होइन, म त जनता लिएर आउँछु क्या, जनता लिएर आउँछु। हामी भनेको अब क्लब सुधारको हामी उपाध्यक्ष पनि हो कि, उनीहरूले एक्लै आउनु अप्ठ्यारो हुन्छ क्या। किनभने हामीले ल्याउँदाखेरि ग्रुप लिएर आउनुपर्छ कि, हाम्रो दिदी भाइहरू सबैलाई उठाएर ल्याउनुपर्छ। हाम्रो श्रमदान गर्नुपर्छ, हाम्रो देशको लागि आफै गर्नु पऱ्यो नि, होइन? श्रमदान किन गर्नु पर्यो भने हामी त देशको लागि माया छ नि, गर्नु पऱ्यो नि, होइन?
के आयो?
हाम्रो देश हामीले नै बचाउनुपर्छ, हामीले गर्नु अरू कसले गर्छ, होइन? ल। ल, ल, ल। तपाईँले किशोर राईको बारेमा मजाले भनिदिइरहेको छ एउटा इन्टरभ्यू। खोला खोला कुदेर हुन्छ भन्दै थियो कि।
बारे। यसरी भइरहेको छ यहाँको श्रमदान। दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ। आज यो धरान 13को रक गार्डनलाई बचाउनको लागि यो काम भइरहेको यहाँहरूलाई मैले अघि नै जानकारी गराइसकेको छु। आज अलिक सेफ्टी देखिँदैन दर्शक महानुभावहरू, अलिक सेफ्टी भएर काम गर्नुपर्ने हो। माथिबाट दिपेशजी र कैलाश भाइ दिँदै हुनुहुँदो रहेछ भित्री पुलबाट। अब म उतै जान्छु दर्शक महानुभावहरू। यो रक गार्डन हो, तपाईँलाई अघिदेखि मैले भनिरहेको छु। यहाँ माथि धरान लेखिएको आइकन छ, भनौँ न लोगो छ अथवा धरान नै छ भनेर भन्दा नि भयो। यो रक गार्डनको दृश्य हो। यहाँ चिल्ड्रेन पार्क छ दर्शक महानुभावहरू। यहाँ भने रक गार्डनको यो रमाइलो दृश्य एकदमै रमाइलो छ। तपाईँहरू धरान त आइराख्नु भएको होला। धरान यदि पहिलोपल्ट आउँदै हुनुहुन्छ भने यो ठाउँमा अवश्य पनि आउनुहोला भन्न चाहन्छु। यहाँ यताबाट पुलबाट देखिने रमाइलो पनि निकै रमाइलो छ। यहाँनिर धेरैजना लामबद्ध भइसक्नु भएको छ। आज खुट्टा खिच्ने भयो अब साथीहरूले। यहाँनिर बाट देखिने दृश्य पनि निकै रमाइलो छ दर्शक महानुभावहरू। कैलाश सर, के छ?
ओहो, के हो नि यसरी? यहाँ हेर्नु ढुङ्गा यत्रो यत्रो
यो खिलौँ न यसलाई,
ढुङ्गा यसरी हेर्नुहोस्।
यसलाई।
ढुङ्गा हेर्नु।
दर्शक महानुभावहरू, यहाँनिर यति बेला हाम्रो सञ्चारकर्मी, मिडियाकर्मी कैलाशजी हुनुहुन्छ, कोका अनलाइनको अब सञ्चालक। नमस्कार कैलाशजी।
नमस्कार।
आरामै?
एकदम आराम कुशल।
के छ नयाँ नौलो? आज श्रमदान भइरहेको छ, यो किन भइरहेको छ थोरै जानकारी गराइदिनु।
आज चाहिँ विशेष गरेर तपाईँको अहिले वर्षायाम छ होइन, वर्षायाममा चाहिँ तपाईँको एकदमै बाढी आउने गर्छ र यो श्रम संस्कृति भनेको चाहिँ श्रम संस्कृति पार्क भनेको ऐतिहासिक पार्क हो। यसलाई जोगाउनको लागि, यसलाई सुरक्षित राख्नको लागि चाहिँ आज मेयर हर्क साम्पाङको टिम मा चाहिँ यहाँनिर सयौँ श्रमदाताहरू आएर चाहिँ यसलाई चाहिँ जोगाउनको लागि चाहिँ अहिले ग्याबियन लाउने कामहरू धमाधम भइरहेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ ग्याबियन लाउने काम हुँदैछ भने अहिले यो जुन लामो लाइन चाहिँ ढुङ्गा पास गर्ने काम भइरहेको छ, किनभने अहिले सजिलो छ, सङ्ख्यात्मक हिसाबले पनि श्रमदाताहरूको उपस्थिति छ अनि एकजनाले एउटा एउटा बोक्नु पर्दैन। अहिले यसरी लाइन लागेपछि चाहिँ सहज र सरल हुन्छ ढुङ्गा चाहिँ सही ठाउँमा, निश्चित ठाउँमा पुर्याउनको लागि। त्यो भएर यो लाइन लागेर ढुङ्गा पास गरिरहेका छौँ।
त्यही भएर आज यहाँनिर श्रमदान भइरहेको
हो, श्रमदान भइरहेको छ। यो समग्रमा भन्नुपर्दाखेरि श्रम संस्कृति पार्कलाई चाहिँ ग्याबियन लाएर चाहिँ वर्षायाममा जोगाउनको लागि खोलाबाट चाहिँ होइन, खोलामा धेरै नै पानी आउँछ, त्यसलाई जोगाउनको लागि चाहिँ आज श्रमदान भइरहेको छ।
के छ? अनि कोही कोही राजनीतिक दलका साथीहरूले भन्छन् यो खोला खोला कुदेर बन्दैन धरान, यसरी धरान कहाँ बन्छ र भन्ने पनि कुरो छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, राजनीतिक दललाई नै चाहिँ नबनाऊ, केही केही राजनीतिक दलभित्रको केही केही व्यक्तिहरूलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि उनीहरू चाहिँ देशको लागि नै, समाजको लागि नै समर्पित भएर काम गरिरहेको हुँदैन, आफ्नो स्वार्थको लागि, अब आफ्नो लागि मात्रै काम गरेकोहरूले चाहिँ त्यसरी बुझिदिन्छ। अरूले राम्रो काम गरेको छ भने राम्रो छ भन्न पनि कन्जुसाइ गर्छन् होइन, अनि जहिले पनि खराब खराब मनस्थितिमा बसेको हुँदाखेरि चाहिँ उनीहरूले खालि नकारात्मक मात्रै कुराहरू गर्दै समाजमा चाहिँ नि देशमा यसरी फैलाइरहेको हुन्छ होइन, त्यो गलत हो। राजनीतिक दलमा पनि धेरै राम्रा राम्रा व्यक्तिहरू पनि छन्, नेताहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले गरेको जस्तै म उदाहरणको लागि हिजो नै पनि म तल जुन जङ्गलमा होइन, तरी जङ्गल भनौँ न, तलको चारकोसे जङ्गलमा हाम्रो आदरणीय माननीयज्यूहरूले त्यो राम्रो काम गर्नुभएको नि त होइन, त्यो बोरिङ पानी चाहिँ उहाँहरूको पहलमा गरिएको हो नि त, त्यो राम्रो हो भने उहाँहरूलाई राम्रो भन्नुपर्छ। तर कतिपयहरू त्यस्तो हुन्छ, छिटफुट हुन्छ, अब त्यसलाई हामीले माइनर सामान्य लिनुपर्छ।
त्यो समस्याको विषय भएन होइन, अरूले के भन्छ त्यसलातिर नसोचिकन
त्यसलाई हामीले, किनभने यस्तो नि त, मान्छेको स्वभाव, विचार, सिद्धान्त, हरेक कुराहरू फरक फरक हुन्छ, बुझाइमा पनि फरक हुन्छ होइन। कोही चाहिँ अब बुझेर पनि बुझ पचाएको हुन्छ होइन, कोही चाहिँ अब बुझी बुझी पनि ईर्ष्या गर्छ कि अरूले राम्रो काम गरेकोलाई चाहिँ राम्रो भन्न चाहिँ चाहँदैन होइन, आफूले गरेको चाहिँ सर्वै सर्वा सबै राम्रो सोच्ने खालको हुन्छन् होइन। अब अरूले गरेको चाहिँ राम्रो काम गरेर पनि तारिफ गर्दैन, प्रशंसा गर्दैन, कन्जुसाइ गर्छन्। अब त्यसलाई हामीले खासै सिरियस लिनु हुँदैन।
भनेपछि धेर बुझी पठाएको उहाँहरूले होइन, धेर बुझी पठाएको हो
त्यस्तो धेर बुझी पठाएको। अब त्यस्तोलाई फेरि तपाईँको उपरवालेले पनि सजाइदिन्छ, जनताले पनि सजाइदिन्छ, त्यो कहिले पनि आफ्नो डेस्टिनेसन गन्तव्यमा पुग्दैन नि, हो नि होइन। त्यो भनिरहेको मान्छेहरूको गन्तव्यमा पुगेको छ छैन नि, बिच बाटोमा अड्किरहेको छ नि होइन। राम्रो काम गरेर जाने मान्छेहरू आफ्नो गन्तव्यमा पुगेका छन् होइन, उदाहरणहरू थुप्रै छन् होइन र।
भनेपछि अब उहाँहरूले त्यस्ता मान्छेहरूले चाहिँ सजाय पाउने बेला आइसक्यो अब।
सजाय पाइसक्यो नि, पाइसकेर त अहिले अड्किरहेछ बिचमै होइन। यदि सजाय नपाएको भने राम्रो सकारात्मक सोच लिएर चाहिँ राम्रो काम गर्ने मान्छेहरूलाई साथ दिँदै गएको भए अथवा आफूले पनि सकेको चाहिँ अगुवाई गर्दै गएको भए त्यो मान्छेले आफ्नो गन्तव्य पनि पुग्थ्यो, आफूले जे लक्ष्य लिएको पनि पुग्थ्यो होइन। अहिले समाजमा राष्ट्रमा पनि हाई हाई हुन्थ्यो, माथि पोजिसनमा बसेर आनन्दले जनताको काम गरिरहन्थ्यो। तर अब जहिले पनि नकारात्मक सोच मात्रै राम तपाईँको लाखौँले होइन, विश्वले नै चाहिँ विश्वमा रहेको नेपालीहरूले नै राम्रो गरिरहेको छ स्याबास भन्दै चाहिँ करोडौँ चाहिँ डोनेसन दिइरहेको छ होइन। अब त्यस्तो त्यो अब हेर्दा हेर्दै पनि अब छिटफुट भनेको त्यसरी है खोला खोला कुदेर ढुङ्गाहरू गिटीहरू के केहरू उचालेर त्यस्तो पागलको पछि लागेर पनि हुन्छ भनेर होइन, कति हाँस्यास्पद कुरा गर्छन् क्या साथीहरू। तर त्यसको सजाय पाइसकेको छ, त्यसलाई हामीले सिरियस लिनु हुँदैन होइन। पाइसक्यो नि, बिच बाटोमा अटक अटक भनौँ न एउटा अड्किरहेको छ होइन, न अगाडि जानु सकेको छ न पछाडि फर्किनु सकेको छ, बिचैमा।
ल हजुर कैलाशजी, धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि।
बिजोग। हजुर, thank you sir, thank you sir.
हस् दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कैलाश राई बान्तवा। यसरी चाहिँ यहाँ काम भइरहेको छ। यो दृश्य तपाईँलाई म देखाइरहेको छु दर्शक महानुभावहरू। यो श्रम संस्कृति पार्कभित्र भएको यो खोला हो, सर्दु हो। यहाँनिर चाहिँ बृहत श्रमदान भइरहेको छ। माथिबाट देख्नुहुन्छ, निकै माथिबाट सरर हेर्ने हो भने तलसम्म र फ्लावर ब्रिजको मुनिसम्म पनि चाहिँ तटबन्ध गर्ने योजना बनाइराख्नु भएको छ। उहाँहरू जाली पक्रेर बसिराख्नु भएको छ, देख्नुहुन्छ दर्शक महानुभावहरू। यसरी यो काम भइरहेको छ। यहाँहरूले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु र भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला। अब भने यतातिर के छ भन्नेतर्फ हामी लाग्छौँ, रोज गार्डनतर्फ, एसडिबी स्वतन्त्र दिदीबहिनी रोज गार्डनतर्फ। स्वतन्त्र दिदीबहिनी रोज गार्डनमा के छ अवस्था त्यो बारे हामी हेर्नेछौँ। यति बेला रोजहरू चाहिँ फेरि मुना पलाउने अवस्थामा रहेछ। यो भित्रको स्थिति चाहिँ यति बेला पर्यटकहरू आउने बेला भएको छैन, पर्यटकहरू भरे आउनुहुन्छ होला। दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँनिर आज श्रमदान भइरहेको छ। श्रमदानको दृश्य तपाईँहरूलाई कस्तो लाग्यो? अघि पनि भनेको छु, कृपया कमेन्ट गरिदिनु होला, भिडियो मन परे सेयर गरिदिनु होला भन्दै यो अहिलेको एपिसोडबाट बिदा हुन चाहन्छु। अर्को अपडेट लिएर आउने नै छु, त्यति बेलासम्मको लागि यहाँहरूले प्रतीक्षा गर्नुहोला भन्दै यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।